ओहो नाच्नु भयो, कस्तो राम्रो लाग्यो मलाई उहाँ नाचेको। घुमी घुमी नाच्ने नौरङ्गे मजुरको हो कि के हो। यो लाइनभरि चाहिँ सबै लाइक पैसा खेल्नेहरू मात्रै रहेछ क्या, डाइसहरू के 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 केहरू हेर्नु, यति धेरै डाइस छ यहाँनिर, 20-30 भन्दा धेरै छ क्या। म छक्क परेँ। जुस कसरी हो?
50 है।
50को नयाँ बनाउनु ल। त्यो दृश्य चाहिँ यहाँनिर अघि हामी तरेको जुन पुल थियो त्यही पुलमा अरू मान्छेहरू पनि तर्ने दृश्य हो। एकदम रमाइलो लाग्दछ मलाई हेर्नुलाई है। अनि यो बाँसबाट बनाइएको छ, कस्तो मजाको, निकै मिहिनेत गरेर बनाउनु बोकेर बनाउने मान्छेहरूले। अनि पहाडीको दृश्य भनेको पूजा गर्ने मान्छेहरूको दृश्य हो है। सेवा नमस्कार डियर साथीहरू, एकदम धेरै धेरै welcome छ हाम्रो नयाँ युट्युब भिडियोमा। आज चाहिँ म माईखोलाको खोलाइमा छु है। अनि अहिले चाहिँ म यो के भन्ने, यो सबै झापै होला सायद। यो पारीपट्टि आएर चाहिँ यो पारीपट्टि कटिरहेको छु है। यहाँ कट्नुको लागि चाहिँ एकदम बब्बाल खालको राम्रो न राम्रो यो चाहिँ नि प्लाइबोर्ड र बाँसहरू मिलाएर चाहिँ एकदम राम्रो पुल बनाएको छ है। यो पुलबाट चाहिँ वारीपारी गर्ने हो है। यो वारीपारी चाहिँ यहाँ पुलबाट पनि खिच्न सोच्दैछु म एकछिनपछि चाहिँ। यो कुन पुल हो नि? म चाहिँ अहिले यो के अरे झापाको खोलामा यो ठुलो बगरमा डुलिरहेको छु। भित्रभित्र मलाई लाज लागिरहेको छ, कतै कहीँ चाहिँ नि मेरा बुपु मायालुहरूलाई पो नजर जुत्छ कि भन्ने पनि डर लाग्छ मलाई। जुधी पठायो भने चाहिँ नि लाजले म त भुतुक्कै हुन्छ होला भनेर पनि लजाइ पनि राखेको छु है। तर ठिक छ, डुलिरहेको छु यतातिर। ओहो फोन पक्रेर काशी नानाले। यो पहाडीको दृश्य हो। अब पहाडीबाट यता देखिने दृश्यहरू चाहिँ म एकछिनमा कैद गरेर देखाउँछु है। यो चाहिँ माई खोलाको माघे 1 गतेको सङ्क्रान्ति बजार मेला। ठ्याक्कै यसलाई चाहिँ के भनेर चर्चित छ त्यो चाहिँ थाहा छैन, तर मलाई लागेको र मैले भन्ने चाहिँ त्यही हो। मासतिर मान्छेसम्म रहेछ मान्छे, यतातिर पनि त्यस्तै छ है। अब नजाउँ क्यारे, यहीँबाट फर्किन्छु होला है। म ऊ त्यो पुलबाट अब देखाउँछु है, पुलबाट अनि यता परतिर बाट म देखाउँछु है तपाईँहरूलाई ल। धेरै लामो त बनाउँदिनँ म, 3-4 मिनट मात्रै हो। यो दृश्य चाहिँ यहाँनिर अघि हामी तरेको जुन पुल थियो त्यही पुलमा अरू मान्छेहरू पनि तर्ने दृश्य हो। एकदम रमाइलो लाग्दछ मलाई हेर्नुलाई है। अनि यो बाँसबाट बनाइएको छ, कस्तो मजाको, निकै मिहिनेत गरेर बनाउनु बोकेर बनाउने मान्छेहरूले। अनि पहाडीको दृश्य भनेको पूजा गर्ने मान्छेहरूको दृश्य हो है। एकदम उत्कृष्ट देखिरहेको छ यो बजार। अब हाम्रोतिर लाग्ने एकादशी बजार भन्छ त्यो। अस्ति म एकादशी पनि गएँ हेरेँ तर त्यति राम्रो देखिएन, पानी परेर पानीले डिस्टर्ब गर्यो है। तर पनि यो पनि यतिको राम्रै देखिरहेको छ, हेर्नुलाई मजै भइरहेको छ है त। मान्छेको उपस्थिति राम्रो छ। मेला बजार हाट भन्ने बित्तिकै मान्छेको जति धेरै उपस्थिति भयो त्यति फस्टाएको भनेर भनिन्छ नि, त्यो भएको हिसाबले यो चाहिँ अथाह मान्छे नै फस्टाइरहेको छ है। यसलाई राम्रै भन्नुपर्छ क्यारे। यहाँको दृश्यमध्ये सबैलाई प्रायलाई मन परेको दृश्य जस्तो लाग्यो मलाई यो। यो पुलमा कट्दाखेरि प्राय प्राय सबैले आफ्नो गोजीमा भएको मोबाइल क्यामेराहरू यस्ता गोप्रा सोप्राहरू निकालेरै ओहोरदोहोर गरिरहेको देख्नु पाइरहेको छु। त्यसको मतलब यो पुल चाहिँ सबैजनालाई मन परेको छ होला जस्तो लाग्यो मलाई पनि। व्यक्तिगत रूपमा चाहिँ औधी मन परेको चिज चाहिँ यही पुल हो है। अरू त मान्छे भन्ने चिज त के नै हो र है। ल यस्तो छ, अब हामी पहाडी तरौँ है। अनि पहाडी तरेपछि पहाडीको दृश्यहरू अलिक कैद गरौँ अनि पुलबाट एकचोटि सट्ट हेरौँ है त। यो अघि चाहिँ यो साइडबाट आएको थियौँ हामी है, त्यो भएको हिसाबले अब चाहिँ मान्छेहरू प्रायः यो साइडबाट झरिरहेको छ अनि यो साइडबाट निस्किरहेको छ। त्यो भएको हिसाबले यो बाटोबाट चाहिँ जानुपर्ने होला भन्ने चाहिँ नि हिसाबले हामी चाहिँ यता जाँदैछौँ। आउनुहोस् न। औ हजुर, यताबाट जाने हो नि त। यो मासतिरपट्टि उकालो हुँदै जाँदैछौँ। हाम्रो मनिषाजीको भिडियो पनि तपाईँहरूले हेरिदिनु है, खतरा बनाउँछ उसले चाहिँ, मैले भन्दा फेरि होइन त।
खतरा त होइन, यो मेरो बिल्ला होला।
होइन होइन
नमस्ते सबैलाई, म चाहिँ अलिअलि बनाउँछु खतरा चाहिँ।
होइन, राम्रो बनाउनुहुन्छ उहाँले। आउनुहोस् जाउँ। ल यता मास्तिरपट्टि बाटो हुँदै अब हामी चाहिँ गइरहेको छौँ है। ओहो नाच्नु भयो, कस्तो राम्रो लाग्यो मलाई उहाँ नाचेको। घुमी घुमी नाच्ने नौरङ्गे मजुरको हो कि के हो, त्यस्तै नाच्नु भयो त उहाँले त। ल यो चाहिँ पूजाको सामानहरू हो है। यतातिर पनि जता त टिकटकै मात्रै छ यार, जता हेऱ्यो टिकटक, यता हेऱ्यो टिकटक, मान्छेको बजार र टिकटक यही रहेछ बजार। आजकलको बजार चाहिँ। मेरो घाँटी चाहिँ अलिक समस्या भइरहेछ।
चिसो लागेर। मासतिर त अब गइन्न होला, अब यतैबाट निस्किजाने हो है त। ल साथी, अब मासतिर गइएन, यहाँदेखि यता गइयो। ए यहाँ माथि रहेछ बाटो काट्ने ठाउँ चाहिँ, म झनै त्यता तलतिर पो गइपठाएँ। ल अब चाहिँ मासतिर निस्किन्छु अनि मासतिरको वरिपरि अलिकति दृश्यहरू चाहिँ कैद गर्छु ल है त। साथीहरू, हामी चाहिँ यो पहाडीबाट चाहिँ अब यो मन्दिर साइडपट्टि गइरहेको छौँ है। यो त मासतिर चाहिँ अलिक पूजा गर्ने लाइनहरू होला जस्तो देख्दैछु म, तर काइँलालाई चाहिँ हिँड्नु पाए हुन्छ है त, हिँड्नु पाए हुन्छ। यता उकालो जाने हो है त। यो उँधो पूजा गर्नु झर्नु हुने व्यक्तिहरू होला भन्छु म। ओहो ओहो, ल यता पनि घुइँचै छ, हेर्नुहोस् मेरो भगवान्हरू, केराहरू बेच्दैछ साथीहरूले, के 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 बेच्दैछ है। ओ बिस्तारै बिस्तारै, सबैभन्दा घुइँचो फिल भएको ठाउँ चाहिँ यहीँ हो मलाई है। यहाँ चाहिँ ठोकी ठोकी मान्छेहरू छन् है। यो आउन यता आउने चाहिँ पूजा गर्न आउने हो भने अगाडि जाने चाहिँ पूजा गर्न जाने हो है। गएर निस्किसकेको हामी चाहिँ उकालो निस्केर अब माथि पुलमा जाँदैछौँ है त मेरो भगवान्हरू। खासमा चाहिँ त्यो पुलमा बाट भिडियो खिच्नु भन्थ्यो, त्यो पुल पस्नै मौका मिलेको छैन। आज पनि डन्ठे महाराजहरूले रोकिदियो, त्यही बाटो फर्केर जाउँ भन। यहाँ डन्ठे महाराजहरू बसिरहेको छ।
माथिबाट भ्याउँदैन अलिकति
होइन, तलैबाट गर्नु, जति गर्नु छ तलैबाट गर्नु।
तल त गरिसकेर आएको, राम्रो नदेखेर माथि आएको।
भोलि पर्सि कुनै दिन आएर गर्नु होला, यहाँ पाइँदैन।
उहाँ मान्छे उभिएको ठाउँमा पनि जानु पाउँदैन, यहाँ पनि उहाँ मान्छे उभिएको ठाउँमा पनि। अनि उहाँहरू उभिराख्नु भएको छ त।
मेला साइडबाट छिर्दैछौँ ल। मेला चाहिँ एकदम भव्य लाग्दैछ, को देख्दैछौँ है। तर किन्ने सिन्ने भन्ने चिज चाहिँ केही होइन, यसो एक फनको रमित मात्रै हेर्ने हो अनि घुमेर आउने हो है त। त्यो रोड टेपिङ चाहिँ खेल्नु सोच्दैछु म घरि घरि। नामको ब्रासलेट बन्छ अरे, चस्मा चस्मा। ल यस्तो छ है मेलाहरू चाहिँ यहाँको एकदम भव्य लागिरहेको छ। त्यहाँ माथि जानै दिएन डन्ठा महाराजहरूले। यहाँ उखुको जुस खानुपर्छ होला, कति सफा छ हौ। कसरी हो कान्छा जुस, कसरी हो?
हजुर, 50 सय।
50को खाऊँ न।
जुस खाने हो, खाने तर केही नहालेको है, त्यस्तो उयोहरू केही नहाल्नु ल।
तपाईँ खानुहुन्न? खाऊँ न त नि दुईवटा। ल नयाँ बनाउनु ल,
अँ
त्यो त नयाँ बनाउनु न, हरर पेल्नु न एकछिन।
त्यस्तो उयोहरू पनि केही नहाल्नु।
ल अब चाहिँ हामी यहाँ यो भाइकोमा यो चिज खाँदैछु है। अनि यता परतिरबाट घुमेर जाने एक फोनको है। सुरुमा खाइदिउँ यहाँको भाइको। भाइ त्यो मसलाहरू पनि लाउनु ल है, बिर्यानीहरू के के हुन्छ नि, कि लाउँदैनौ तिमी?
लाउँदैन होला है, म त लाउँदिनँ।
होइन यो भाइले चाहिँ लाउँछौ कि लाउँदैनौ बिर्यानीहरू?
के बनाउनु केही
लगाइदेऊ न ल। म चाहिँ ल अब चाहिँ हामी यहाँको यो चिज खाँदैछौँ। उहाँलाई
धन्यवाद। यत्रो उखुको जुस त अलिकति कस्तो हुनु भने सेतो न सेतो छ त यो। कुन उखु?
सेतै खालको नि त उखु नै।
मलाई खाए ल।
ल खानुहोस् प्लिज। ल म पनि खान्छु अनि एकछिन घुम्छौँ। ल साथीहरू अब चाहिँ रियल मेलातिर छिर्यौँ हामी चाहिँ है। हेर्नुहोस् प्लिज यार, झापालीहरूको मेला बबाल छ, हेर्नु रमाइलो लाग्दैछ है। के गुनाको यस्तो खरो नखरो। ओहो धुलो उड्न थालिसक्यो यार यति छिटो। यो हेर्नु अब यो खाने चिजहरू धुलोमा विपत्ता छ, विपत्ता छ यार। हुन त मेला पनि हो है, त्यो भएको हिसाबले अलिकति चाहिँ फर फर भन्ने चिज त हुन्छ है। ल है साथीहरू, सब सब झापालीहरू मात्रै यार। ल मुहार हेर्दा थाहा पाएन झापालीहरू भनेर। हेरौँ त अब नजाउँ होला जस्तो लाग्यो, म त टाढो फर्किनु पर्छ जस्तो लाग्यो यार। कुरा चाहिँ मलाई के लाग्यो भने नि, यो लाइनभरि चाहिँ सबै लाइक पैसा खेल्नेहरू मात्रै रहेछ क्या, डाइसहरू के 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 केहरू। हेर्नु यति धेरै डाइस छ यहाँनिर, 20-30 भन्दा धेरै छ क्या। म छक्क परेँ। ल भएर छिर्ने बाटो छैन। ल यहाँ यस्तो छ, नाकै टालिन्छ जस्तो छ सबै। अब त्यहाँ पनि डाइस छ, त्यहाँ पनि डाइस छ, सबै डाइस छ, छक्क पर्छ साथीहरू। अब लड्दैन यो यो रोटेपिङ अब खेल्नु भन्दैछ मनिषाजीले, अब हामी चाहिँ रोटेपिङ जाँदैछौँ है त। त पैसाको मात्रै मेला अरे यार, यो सबै त यस्तो बल हान्ने, लु लडेन यो पनि, यता पनि पैसा त्यता पनि पैसा, जतातता पैसाको मेला यार। यो साइडतिर पनि पैसा, जतातता यो डाइस मात्रै छ त यार, र यस्तोहरू पैसा खेल्ने मात्रै। छक्क पर्दैछु म, कति साह्रो पैसा छ कि यो मान्छेहरूसँग। यो 2 दिनको मेला अरे भनेर सुन्नुमा आयो, त्यही भएर सब 2 दिनको लागि बनाएको हो कि। आमामा यो त होस् हौ नखेल्नु म, मान्छेहरू कति धेरै, आमामा यो पालै आएको छैन मान्छेहरूको, अनि कहिले खेल्नु। अब हामी जान्छौँ होला। ल हेर्नु न यति धेरै मान्छे, यो त पालै आउँदैन नि। फेरि त्यो डुङ्गा आउँछ, कति धेरै मान्छे पसेको, छक्क पर्दैछु म। अब चाहिँ हामी जान्छौँ, नखेल्ने मान्छे। डेढ साथीहरू त्यहाँ चाहिँ आउँदै घुइँचो भएर चाहिँ अब चाहिँ फर्किँदैछौँ हामी है। यो मान्छे कम त धेरै रहेछ त त्यहाँ, छक्क परेँ म त हेरेर। अब घर जाँदैछौँ। कस्तो लाग्यो तपाईँहरूलाई भन्दा पनि केही छैन भिडियोमा, ए के पनि भन्दिनँ, ल छुटौँ है त सबैजना।